अस्ति नै कस्तो
गरिसकेको छु होइन फ्राई प्यानमा। उसमा के अरे पिनेको यो अनि यो
यसमा?
डिसवास।
यस फ्याम है, सबैजनालाई good morning. Next day next vlog सुरु भइसकेको छ र आज चाहिँ मैले बहिनीको मोबाइलबाट बनाएको, बहिनीको मोबाइलबाट लास्ट राम्रो आउँदो रहेछ होइन। अनि हेर्न सक्नुहुन्छ मेरो bike. And so hey guys, welcome back to the game with a new vlog. सबैजना सन्चै आरामै छु, म एकदम सन्चै आरामै छु। भ्लग चाहिँ एकदमै अल्छी गरेर राखेको छु मैले होइन, नरिसाउनु होला होइन, किनभने हल्का इक्जामको प्रेसरले नि मैले हल्का अल्छी नै भयो म। त्यही नै हो, राम्रो राम्रो भ्लग अब छिटै आउनेछ। मैले तपाईँलाई भनेको यो बाचा भयो मेरो होइन, इक्जामबाट जानुभन्दा, इक्जाम नदिनुभन्दा अगाडि चाहिँ म एउटा दुइटा चाहिँ राम्रो बनाउँछु, त्यो चाहिँ मम्मी र बाबाले बनाउनुहुन्छ इक्जाममा मेरो चाहिँ। त्यही नै हो, त्यही भन्दै अब बहिनीले चाहिँ के के बनाए त्यही मैले काटेर बहिनीकै मोबाइलबाट एडिट गरेर बहिनीकै मोबाइलबाट हालिदिनु लाग्यो, हेरिदिनुहोस् होला सबैजनाले है। त्यही भन्दै ल बहिनीको भ्लग स्टार्ट गरौँ है त।
मैले चाहिँ आज कस्तो खालको भ्लग बनाउँछु भने यहाँ राख्छु टक्क टाइमरमा खाजा बनाउँछु। रेड ग्रिन ग्रिन रेड, तर एक्लै हुँ म। भाँडा पनि धुन। पागल भयो। यस्तो यहाँ राख्छु, यस्तो यहाँ राखेपछि सबै देखिन्छ। टक्क डिसवास डिसवास। Let's go guys. अब चाहिँ म चाहिँ भाँडा धुनेतर्फ लाग्छु। छोटो यस्तो भइसकेको छ, भाँडा माझ्छु छु छु। So hello everyone, hello साथीहरू, हेलो एभ्रीवान साथीहरू पनि ठिक छ। हेलो साथीहरू, आज चाहिँ हिजोको भ्लग बनाउँछु भनेको थिएँ मैले, खाना पकाएको लाइक हुन्छ नि, खाना पकाएको बनाउँछु भनेको थिएँ। हिजो चाहिँ के भयो भन्दाखेरि बिहानकै तरकारी थियो हाम्रोमा चाहिँ, दुईजना मात्र छौँ। अब धेरै बनायो भने 3-4 दिनलाई टाइपलाई नै पुग्ने टाइपको हुन्छ, अनि थोरै बनायो भने फेरि थोरै हुन्छ, एकजनालाई पुग्ने एकजनालाई नपुग्ने। हिजो चाहिँ ठिक्कको भएको थियो, त्यही पनि दाइले सिमी खाएन, मैले सिमी बनाएर जानु परेको आमाले सिमी खाएन। अनि दाल बिहानकै थियो, दाल फ्रिजमा राखेपछि त नि भइहाल्छ नि त। अनि त्यसपछि त्यो दाल, अनि त्यसपछि अन्डा बनाएर दिन लागेको, फेरि दाइ आएन, दाइ साथीको बर्थडेमा गएको थियो। म चाहिँ त्यही अन्डा दाल अनि त्यही सिमी खाएर सुतेको हिजो चाहिँ। अनि म भर्खरतिर त के भन्ने, भर्खरतिर चाहिँ बिस्ताराबाट उठेको भन्नाले नि बाहिर गएर आइसकेँ। त्यही पनि बाहिर भन्नाले पनि किचनहरू हेरेर भाँडासाँडा माझ्नु हो। लाइक हिजो चाहिँ ठिक्कको जति भाँडा थियो त्यो भाँडा माझेन मैले फेरि हिजो। मलाई फेरि यहाँ एक्लै बस्न टेन्सन डर लाग्छ कि अब कोही पनि छैन, सबै एउटै तिनवटा रुम छ अनि कोही छैन नि त यहाँ। अनि त्यही भएर अनि हिजो चाहिँ के के गरेँ भन्दाखेरि मैले टोइलेट सोइलेट सफा गरेपछि पूजासुजा गरेँ। रातिको लाइक 6 बजीतिरको धुप बालिदिएँ। धुप बालिदिइसकेपछि टिका यहीँ छ होला नि, अहिले पनि टिका यहीँ छ होला। अनि त्यसपछि म त्यही अरू के भन्ने, अब चाहिँ म अन्डा करी बनाउँछु। रोशनलाई कुरेको 12 बजिसक्यो, 12। त्यसलाई कुर्दा कुर्दा मैले 12 बजिसक्यो। त्यो उठेपछि किनकि नत्र मलाई मेरो मम्मी बाबाले मलाई पैसा हालिदिनु हुन्न, किनकि अब जो ठुलो हो त्यसलाई हालिदिनु, त्यही पनि हल्का खर्च त हाल्नु पर्ने के अरे, त्यही पनि हालिदिनु हुँदैन, ठिक छ। अब दाइ उठेपछि सुरुमा चाहिँ म के गर्छु भन्दाखेरि भात बसाल्छु। भात बसालेपछि भात चाहिँ अघि नै बसाल्छु भनेको मेरो फेरि कस्तो घिनलाग्दो बानी एउटा के छ भन्दाखेरि म 10 बजीबाट उठेको हो, भात बनाउँछु भात बनाउँछु भनेर 10 बजीबाट के भन्ने भन्दाखेरि ह्या एकैछिन 10 मिनट बस्छु अनि जान्छु, 10 मिनट बस्छु जान्छु, 10 मिनट त्यस्तै हुन्छ क्या मेरो। फेरि यहाँ फेरि बत्ती छ नि, आउने भएको छ, जे होस् नेट उसहरू चाहिँ चल्छ। फेरि बत्ती आयो, अघि भर्खरै बत्ती गएको थियो, फेरि भर्खरको भर्खरै बत्ती आयो। अनि त्यसपछि त्यही हो, अब म कोठा सोठा सफा गर्छु, आफ्नो रुमहरू मिलाउँछु होइन, त्यही हो, एक्लै सुत्छु एक्लै रमाउँछु, त्यही हो मेरो त के हो र। अब मेरो चाहिँ पछाडिको यो र अनि यो देखेर चाहिँ किन यस्तो राखेकी होली बाउलाई क्या हो भनेर सोच्नु होला। मेरो के यो यस्तो चाहिँ राखेको चाहिँ किन भन्दाखेरि त्यो उस आउने कि त्यो ठ्याक्क उज्यालो आँखामा पर्ने, मलाई फेरि उज्यालो आँखामा परेर मन पर्दैन कि, ठ्याक्क उज्यालो आँखामै पर्छ अनि कस्तो झ्याउ लाग्छ। अनि म फेरि सुतेपछि नि मलाई उठ्न एकदम अल्छी लाग्छ कि। अनि त्यो आज चाहिँ मेरो छिट्टै आँखा खोलियो, आज चाहिँ मेरो त्यस्तै 8 बजीतिर आँखा खोलियो, किनकि म नत्र म 10 बजीसम्म सुतिरहन्थेँ, किनकि छुट्टी छ नि त, 10 बजीसम्म सुतिरहन्थेँ। जे होस् आज 8 बजीतिर होइन, 7:30 हो कि 8 बजीतिर चाहिँ आँखा खोलिसकेको थियो। अब चाहिँ म मेरो खुट्टाहरू पनि सफा गर्छु। यी हिजो मिलाएर राखेको के अरे, यी बिग्रिसक्यो सबै। अब म खुट्टा सफा गर्छु। खुट्टा सफा गरिसकेपछि हजुरहरूले हिजो खाएको पनि यत्तिकै छ, अब केही छैन, अब अरू त के भन्नु, त्यही हो। सुते जस्तै म चाहिँ अनि अघि नै उठेर मैले बत्ती सत्ती बालिसकेँ। बत्ती सत्ती बालेर यहाँ हेरेँ कि के के छ के के छैन सामानहरू। यहाँ फेरि म झन् आज बिहान उठेर मसला कस्तो खाना मन लाग्छ मलाई चाहिँ। मेरो फेभरेटहरू चाहिँ यस्तो नन भेजमा के अरे, नन भेज के बोलेको म, यस्तो यो मासु बाहेक चाहिँ मलाई चाहिँ के मनपर्छ भन्दाखेरि के बोल्यो कि म, मलाई चाहिँ यस्तो यो के अरे के बोलेको म, मलाई चाहिँ यस्तो यो मासु बाहेक अरू चाहिँ के मनपर्छ भन्दाखेरि मलाई चाहिँ मस्यौरा मनपर्छ क्या। त्यो मसरुम के मसरुम टाइपको चाहिँ होइन, तर मस्यौरा चाहिँ मनपर्छ कि मलाई। केही पनि छैन मेरो घरमा त, छ्या भात पनि यत्तिको यत्तिको हुन्छ, दाइले खाँदैन, कहिले खान्छ कहिले खाँदैन, त्यसको चाहिँ फिक्स नै हुन्न क्या। त्यही भएर भात पकाउनु पनि झ्याउ लाग्छ मलाई चाहिँ। अब चाहिँ म भाँडा माझ्छु, भात बसालेर अनि हजुरहरूलाई भेट्छु। म आज अन्डा करी पकाउँछु भन्ने सोचिरहेको छु होइन, अन्डा करी पकाउँछु सुरुमा। अब पैसा छैन मसँग होइन, दाइलाई हालिदिने भनेको मलाई अलिकति हालिदिएको भए त हुन्थ्यो बाउ मम्मीले होइन। अब यस्तै हो, सानो मान्छे भएपछि कसैले नै हाल्दैन, ठुलो मान्छे हुनुपर्छ यहाँ त संसारमै कि मलाई सबैको कि मलाई त अब सबैको अब भएको हुन्छ नि त। ल अब म एकछिनपछि भेट्छु हजुरहरूलाई बिस्तार सिस्तार मिलाएर अनि खानासाना बसालेर हजुरहरूलाई भेट्छु। अब रोशन कतिखेर उठ्छ त्यसको त टुङ्गो छैन गाइज होइन। अब म भाँडा चल्ती छानिदिन्छु है, एकैछिनपछि भेटौँला। बाई, स्टे टुन, स्टे टुन है, स्टे सुन भन्छ, सुन त भेट्नु कति म छिटै भेट्छु। ल अहिले छिटो भेट्छु है हजुरहरूलाई। सो यस अहिले मैले चाहिँ सबै गरिसकेँ, सकिसकेँ, भाँडा माझिसकेँ। भाँडा यति धेरै थियो, त्यही पनि स्टिल हिजोको तरकारीको रहेछ। अनि दाल फ्रिजमा हालेँ, अनि यो अझै पनि दाल छ। अनि यो चाहिँ माझ्नलाई फेरि भर्खर यत्रो माझेर भ्याएको, फेरि भर्खरै भर्खर यति माझ्नु पऱ्यो। अनि चुलोहरू सफा सफा गरिसकेपछि अब कुचो लाउनु छ। अब कुचो चाहिँ मेरो रुमबाट सुरु हुन्छ। अब दाइ त अब स्लिपिङ ग्लिपिङ अहिलेसम्म नउठ्ने, that's why. ए कुचो ल्याउनु बाँकी नै मेरो रुम पनि कति फुल छ, एक घन्टा लाउँछ मलाई त काम गर्दा। कस्तो त्यो आफ्नै धुनमा काम गर्ने भने चाहिँ कस्तो गरेको काम गरेको टाइपको हुन्छ। त्यो झ्याउँछु झ्याउँछु भएको बेलामा काम गऱ्यो भने त के गरेँ के गरेँ टाइपको हुन्छ मलाई त। त्यही भएर अब म चाहिँ कुचो सुचो लाउँछु अनि हजुरहरूलाई भेट्छु खाना बनाउने बेलामा। कि बरु भात चाहिँ बसालिसकेँ, तरकारी चाहिँ अब दाइ उठेपछि त्यो ग्रेभी छ नि, त्यो जुन के भन्छ अन्डाको ग्रेभी टाइपको हुन्छ नि त, त्यसको त अब ग्रेभी बनाउनुपर्छ नि त, पछि हो नि त अन्डा हाल्ने हो। त्यो पहिला ग्रेभी चाहिँ त्यो बनाएर बल्ल उठाउँछु रोशनलाई सोचिरहेको छु। अब के हुन्छ हेरौँ है। सो म बाहिर गएर, यस्तो गर्मी बाहिर त भित्रै आनन्द आउने, म बाहिर गएर चारवटा अन्डा लिएर आइसकेको छु। म अब अन्डा करी बनाउँछु। यसमा म बोइल गर्छु अन्डालाई। बोइल गरिसकेपछि यसको पेस्ट बनाउँछु अनि त्यसपछि हजुरहरूलाई भेट्छु। पछि पाकी पाक।
मेरो सामान मेरो भात डढ्यो होला। प्रेसर कुकर ल एकछिनपछि हजुरहरूलाई भेट्छु। भाँडा हेर्नु न फेरि, यो घरमा भाँडा मान्छे नभए पनि भाँडा चाहिँ हुन्छ है जे होस्। एकछिनपछि भेट्छु हजुरहरूलाई। सो अहिले चाहिँ मैले अन्डाहरू गरिसकेर यस्तो गरिसकेको छु होइन फ्राई प्यानमा। अनि मैले उसमा के अरे पिनेको यो अनि यो हुँदैछ प्रोसेसिङ, पछि हजुरहरूलाई भेट्छु।
सो फ्याम है, अनि आज चाहिँ अनि आमा हुनुहुन्न नि त, अनि आमा गाउँ उता दिदी घर जानुभएको छ कि सानो कामले। अनि सो त्यही भएर चाहिँ अनि आज चाहिँ अनि खाजा बनाइसकेको छ रेशमाले। अनि आज चाहिँ अनि I think भात सात बनाएको भ्लगहरू सबै रेशमाले बनाउँछ
काहीँ चम्चो गरेर काँटा चम्चा हरायो एउटा नि त होइन, कम्ती चम्चा अरे।
होइन। तिमीले बेलुका भ्लग स्लग गर्छौ नि होइन, भात सात पकाएको ल यसले सबै गर्छ बेलुका होइन, यसकोमा हेर्नु होला। म चाहिँ मेरो सानो काम छ, म एउटा दुइटा काम भ्याएर आउँछु, त्यही नै फ्याम। अहिले भेट्छु त। राम्रो काम गरिरहेको जस्तो तैँले गर्छ जस्तो राम्रो काम।
तैँले जस्तो दिँदैन, म चाहिँ गर्छु ले गर्ने यस्तो कि फेरि यहाँ के यस्तो
रेशमाले राम्रो काम गर्दैछ नि होइन, त्यही नै हो। अनि म त्यता बसिरहेको छु। अब रेशमा गर है भ्लग है, म गराइहाल्छु है। ल यसले खानासाना पकाएको के के गर्छ अहिले गर्छ है त, म तिम्रै भ्याओस् कि तिम्रोले है। सो गाइस रेशमा चाहिँ सफा गर्दैछ, हेर्न सक्नुहुन्छ होइन। अस्ति चाहिँ मैले गरेको थिएँ, अनि अहिले चाहिँ उसले गरिरहेको छ। म चाहिँ बाहिर सानो काम पऱ्यो, म निस्किन्छु, मैले गर्दैछु। खै बाहिर होला नि, त्यही नै हो फ्याम, जान्छु म गएर अहिले भेट्छु। यस फ्याम है, अब चाहिँ फेरि अब आज नि खाजा खान आँटेको कि, अनि अब सधैँ यस्तै भ्लग भइरहेछ। म चाहिँ अब यसपछिको नेक्स्ट भ्लग चाहिँ हाम्रो चाहिँ उस हुनेछ, के भन्नु न, होम टुर हुनेछ।
के भन्नु
यहाँ चाहिँ छ दुईवटा तिनवटा अन्डा अनि फेरि नुडल्स। अनि तिमीले अस्ति नै गरेको भनेको होइन, अस्ति नै कस्तो हाल्यो,
कति चारवटा हो।
कस्तो हाल्यो, दामी भयो।
मैले एडिट गरेँ तर मलाई त्यो उस्तो एडिट हुन्छ नि, त्यो क्यापकटबाट त्यो डाउनलोड गर्ने आएन त्यो भिडियो।
के डाउनलोड गर्न आएन? तँलाई म सिकाउँछु बिस्तारै। कति मिनटको छ त्यो भ्लग? त्यो भ्लग नि म हालिदिन्छु होइन, यो भ्लग नि हालिदिन्छु, यो चाहिँ एडजस्ट गरिदिनु।
एउटै चल्छ मलाई, तर त्योमा चाहिँ नि बनाउनु बाहिर मान्छे बनाउनु।
दुइटा हो ल फ्याम, त्यही नै हो, बहिनीको नि आउँछ होइन। अलि राम्रोसँग गर है, अहिले नि गर्नु लाग्छ त्यसले होइन, हेरिदिनु होला होइन। अहिले चाहिँ नि एक दुई दिन भयो भ्लग चाहिँ त्यस्तो राम्रो इन्ट्रेस्टिङ आएन, यसपछि चाहिँ म इन्ट्रेस्टिङ गर्ने सोचिरहेको छु, त्यससम्म चाहिँ हेरिदिनु न होइन।
मैले चाहिँ अब यो पानी हालिसकेको छु दुइटैमा, एउटामा रोशनलाई एउटामा मलाई, किनकि म हजुरलाई थाहा छैन त्यो भनेर मैले तिनवटा लिएर आएको छु। दुइटा हाल्दै रोशन एउटा दिन्छु, किनकि रोशनले जहिले पनि एउटा खान्छ, मैले मात्रै हो दुइटा खाने भनेको। अनि अन्डा पनि ठ्याक्क तिनवटा, मैले यता देखाएँ होइन, अन्डा पनि ठ्याक्क तिनवटा छ। अन्डा तिनवटा भएपछि उयो फ्राई प्यानमा ठ्याक्क यसमा ठ्याक्क कत्रो हुन्छ भन्दाखेरि यस्तो कोरो टाइपको हुन्छ कि, अनि तिनचोटि नै बनाउने अन्डाहरू पनि त्यही हो। आज चाहिँ भाँडा पनि नरहेछ, त्यो अघि मैले खाएको मात्र, ए दाइले खाएको मात्र रहेछ। मैले खोर्सानी सफा गरेर पुरा सफा गर्छु एकछिनपछि। त्यही हो। मम्मी घर त यार फ्रिजमा पनि कति धेरै के के सामान हुन्थ्यो, अहिले त नथिङ एल्स। म अब हजुरहरूलाई देखाउँछु। मैले चाहिँ के गर्छु भन्दाखेरि यो पानीहरू छ नि, यो पानीहरू यो उम्लिसक्यो, बुग्लुक बुग्लुक उम्लिसकेपछि मलाई पहिला बनाउनै आउँथेन, मैले पछि सिकेको कि कस्तो हुन्थ्यो, मलाई आउँथेन नि त, मम्मीले सिकाउनु भने पानी उम्लेपछि मात्र हाल्ने, उम्लेपछि एकैछिन मात्र उ गरे पनि हुन्छ भन्नुभएको थियो मम्मीले। अनि त्यसपछि म चाहिँ सुरुमै पानी हालेँ कि अनि त्यो कौचो हालेँ कि उम्लिनलाई उसो गर्थेँ, प्ल्यात हुन्थ्यो कि, त्यस्तो चाहिँ होइन रहेछ। पछि पछि सिक्दै गएँ के रहेछ भन्दाखेरि पानीहरू त्यो उम्लिसकेपछि बल्ल हाल्ने रहेछ, पानीहरू उम्लिसकेपछि हालेपछि ठिक्क हुँदो रहेछ कि, ठ्याक्क लाइक जस्तो चाहियो त्यस्तै टाइपको हुँदो रहेछ कि। त्यही हो। एकैछिन म चाउचाउ बनाइसकेपछि भेट्छु हजुरहरूलाई, बनाले हाल्दै हाल्दै भेट्छु। मेरो फोन के सानो छ नि त, लाइक सानो भन्नाले यत्रै छ नि त, किनकि XS हो नि त। अनि त्यसपछि सानो आया सानो भएपछि के अरे अब त्यो रोशनको फोन समाउने बानी भएको नि त, भ्लग बनाउँदाखेरि त जहिले पनि मैले रोशनकै बदला भन्छु कि कहिलेकाहीँ चाहिँ मेरो फोन हुन्छ नि त, अब कहिलेकाहीँ रोशन नभएको पनि भ्लग बनाइदिउँ कि भनेर। अनि भ्लग बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दा यस्तो देखिँदो रहेछ कि मेरो यति भ्लग बनाउँदा देखिँदो रहेछ कि मलाई ठ्याक्कै यो ठुल्ठुलो फोनमा त समाउँछ, सानो सानो फोन त यस्तो चाहिँ ऊ मात्तिको पनि होइन कि। अनि मेरो रहर हुनुहुन्छ एकैछिन है, यो चाहिँ यसरी बनाइसकेको छु, दुइटा उम्लिसकेको छ। अनि उम्लिसकेपछि अब यो एकैछिन पाक्छ। यस्तो यस्तो भइसकेको छ। यो चाहिँ अलि अलि मसल पाकेको छैन, यो चाहिँ पाकिसकेको छ भनौँ न हल्का हल्का त। यसको चाहिँ सानो ग्यास गरिदिनु, ठुलो टाइपको छ। एउटा भन्छु मेरो पहिलाको त्यो उसहरू भन्छु कि हजुरहरूलाई, मेरो पहिलाको ड्रिम लाइक सपनाहरू कि है। म पहिला सानो सानो पनि भ्लग फेरि टिकटक बनाउनु गर्थेँ क्या। मलाई फेरि कस्तो खालको थियो भन्दाखेरि मलाई फेरि कस्तो खाएको बनाउनु मन लाग्थ्यो, खाएको बनाउनु मन लाग्थ्यो है। अनि फोन त्यस्तो राम्रो थिएन पहिला, लकडाउनको बेलाको कि फोन पनि त्यस्तो राम्रो थिएन। अनि स्यामसङ त्यस्तो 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 त्यस्तै फोन हुन्थ्यो हामीसँग, रेडमीहरू त्यस्तो त्यस्तै हुन्थ्यो है। अनि त्यस्तो त्यस्तो हुँदाखेरि चाहिँ मलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि अलिकति पछाडिबाट आवाज आयो होला है। अनि त्यसपछि के अरे त्यस्तो त्यस्तो हुँदाखेरि चाहिँ मैले चाहिँ यस्तो करेन्टहरू बनाएर चाहिँ भ्लग भन्दा नि सिधा टाइपको त्यो चाहिँ बनाउँथेँ कि है मैले। अनि त्यसपछि त्यो बनाउँदाखेरि मलाई चाहिँ के भन्दाखेरि मैले पनि हालेँ भने के हुन्छ होला है, राम्रोहरू आउँछ होला लाइक अरूहरूको हेरेर कि मलाई टिकटकमा पनि लाइक एकदमै इन्ट्रेस्ट थियो, तर अहिले चाहिँ इन्ट्रेस्ट भन्ने टाइपको चाहिँ सबै लुज भइसक्यो कि मेरो चाहिँ। म पहिला चाहिँ के भन्दाखेरि भाइरल भयो भने त म त जहिले पनि टिकटक हाल्छु, त्यस्तो यस्तो हुन्छ त्यो एकैछिनको टाइपको रहर रहेछ कि, सबै कुरा भनेको रहर रहेछ कि। अब हामीलाई पनि अब कसैको केही सामानहरू देखेर त्यो पनि किन्न मन लाग्छ नि, त्यो किनिसकेपछि अब छि यस्तो रहेछ बेकारमा किने जस्तो, योभन्दा अर्को चिज किनेको भए कति राम्रो हुन्थ्यो होला, त्यस्तो थाहा हुन्थ्यो नि त, त्यस्तो सोचिन्थ्यो नि त। तर अहिले त्यस्तो त्यस्तो चाहिँ हुँदैन कि मलाई चाहिँ, किन भन्दाखेरि पहिला त अब टिकटक बनाउनु मन लाग्थ्यो, टिकटक पनि बनाउँथेँ, तर कस्तो कमेडी कमेडी आफ्नै टिकटक हेर्दाखेरि लाइक छि म यस्तो बनाउँथेँ अबे हुन अहिले पनि त्यस्तो राम्रो बनाउँदिनँ त्यही पनि कि अहिले पहिलाको भन्दा त सुधार टाइपको त भएको छ नि त, ग्लो अप भनिन्छ नि त सबैले। अब मान्छे हो, अब सानोमा कि त राम्रो कि त ठुलो भएपछि राम्रो, कि त सानोमा नराम्रो कि त ठुलो भएपछि नराम्रो हुन्छ नि त। अनि त्यही हो मेरो पनि पहिलाको उस भनेको ड्रिम लाइक सपना भनेको टाइपको नै भाइरल भइदिन्थ्यो मलाई पनि। यता जाँदाखेरि त्यो रेसमा दिदी होइन बोलाऊँ न टाइपको हुन्थ्यो। म अहिले पनि भाइरल छैन त्यही पनि कि त्यस्तो लाइक त्यस्तो प्रपरली चाहिँ म भाइरल भएको पनि छैन। मलाई भाइरल हुन लाइक त्यस्तो म छु यस्तो यस्तो भनेर घमण्ड पनि गर्दिनँ होइन, त्यही पनि के मलाई चाहिँ किन किन है त्यो पहिला चाहिँ त्यस्तै त्यस्तै हुन्थ्यो कि किन हो किन म पहिला त है पुरै भ्लग बनाएर हिँडौँ। म काठमाडौँ धेरै जान्थेँ, काठमाडौँमा मेरो ठुलो मम्मी हुन्छ नि त, म काठमाडौँ धेरै जान्थेँ ममसँग है, ममसँग धेरै काठमाडौँ जाने, आफू पनि मम्मी पनि जाने, म मम्मीसँग हिँडेको हिँडेको गर्थेँ कि पहिला चाहिँ। सानोमा त अब हिँड्नु परिहाल्यो नि सबै कुरा भनेको मम्मी रोशन चाहिँ जान्थेन कहीँ पनि, हामीसँग कहीँ जान्थेन। अनि झ्यालमा बस्ने, बसको झ्यालमा बस्ने, अनि बसिसकेपछि के हुन्थ्यो थाहा मलाई के सपना आउँथ्यो भन्दाखेरि कोही केटीले मलाई हेर्दाखेरि के उही यसले त मलाई चिनेछ क्या टिकटकमा, यस्तो यस्तो हुन्थ्यो कि सपना नि एकदम बच्चा जस्तो सपना देखिन्थ्यो कि है। अनि पछि चाहिँ होइन यस्तो त हुन्न यस्तो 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 मलाई उस पनि हुन्थ्यो कि अब कोही ठुल्ठुलो दाईहरू देख्यो भने दाईहरूले पनि मलाई चिनेर लाइक मेरो इन्स्टाग्राम आइडीमा आउनुहुन्छ कि टाइपको हुन्थ्यो है। तर सपना सपना नै हुन्थ्यो रहेछ। एक दिन न एक दिन त सपना सबैको सपना पुरा हुन्छ, जस्तै कि अब लाइक मेरो हुँदै हुँदै टाइपको कह नि त सपनाहरू पुरा। तर मलाई यस्तो साह्रो इन्ट्रेस्ट चाहिँ छैन मलाई। म टिकटकमा अन पनि हुन्छु, इन्स्टाग्राममा अन पनि हुन्छु, तर म त्यस्तो टिकटक बनाउनु पनि बनाउँछु तर पोस्ट चाहिँ गर्दिनँ मलाई, किनभने पोस्ट गर्नै मन लाग्दैन आजकल चाहिँ। त्यही हो। अब मम्मी भएको भए त मम्मीले सबै काम गर्नुहुन्थ्यो होला। अब मैले चाहिँ सबै काम गर्छु चाहिँ भन्दिनँ, किनकि आमाले खाना र खाना पकाउनुहुन्छ त्यति मात्र हो। अनि अरू चाहिँ मैले आफै गर्छु भन्नाले खसेर पोछा, आफ्नो घर मिलाउनु, त्यो आफ्नो रुम मिलाउनु त अवश्य सबैले गर्छ आफ्नो होइन। कोही कहिले काहीँ दाइको पनि गरिदिन्छु, आफ्नो गर्छु, अनि टोइलेटहरू सफा गर्ने यस्तो यस्तो सबै मैले गर्छु। त्यही अस्ति पो दाइले गरे होइन, कपडाहरू धुने, आफ्नो कपडा चाहिँ धोइरहेको हुन्छ दाइहरू नहुँदा पनि आफ्नो कपडा धोइरहेको हुन्छ, त्यस्तै हो। म त्यही हो, अरू त केही नै होइन। मेरो खाजा पनि पाक्यो, धेरै बोल्दै गएँ होला म होइन, धेरै स्टुपिड बोल्छु, स्टुपिड। अब म इङ्ग्लिस बोल्यो भने फेरि अब कोही कोही नपर्छ होइन। मलाई अस्तिको भ्लगमा पनि कस्तो रिस उठेको कि अब आफ्नो आफ्नो ल्याङ्ग्वेज हुन्छ नि त होइन, अब सबै एउटै ल्याङ्ग्वेज हुन्छ भन्ने पनि त छैन नि त होइन। यसको त्यस्तो भइसकेको छ, पानी नै सुकेछ बिचराको, के पानी फाल्नु, पानी नै होइन यसको त। मेरो फेरि यसरी फोन लिएर यसरी गऱ्यो भने हात दिन्छ काम्छ। हो यो चाहिँ हुँदैछ, यो चाहिँ प्रोसेसिङ। मेरो फेरि बानी कस्तो छ भन्दाखेरि है, एक्लै फोन चलाउँछु, एक्लै फोन चलाउँछु है, अनि एक्लै फोन चलाउँदा केही काम गरेको बेलामा चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि पुरै गीत सुन्दै भाँडा माझ्दै गीत सुन्दै काम गर्दै सबै कुरा चाहिँ गीत सुन्दै टाइपको हुन्छ कि। म यो हालिसकेपछि यस्तो भइसक्यो, म दुइटै हालेर अन्डा बनाउनु पर्छ है। अनि मैले चाहिँ बनाउनु भनेको अन्डा चाहिँ लाइक नुन नहालिकन यस्तरी हो कि यस्तरी हो। अनि यस्तरी हाल्दाखेरि चाहिँ अस्ति चाहिँ यहाँ तेल छुटेर आएन, यहाँ कस्तो भएको थियो कि एकैचोटिपट्टि होला तेलै पुरै उछोटिदिन्छ कि। अनि उछोटेपछि यस्तै हुन्छ। यस्तो गरेर यस्तो भइसकेपछि यस्तो भइसकेपछि चाहिँ यस्तो भयो नि अब एडजस्ट गर्नु है के गर्नु ए छ्या एकैपट्टि काट्नु यस्तरी यस्तरी फर्काउने यस्तरी हे भगवान्। अब यस्तो खाना खोज्छ, अब यस्तो बनाउनलाई यति गाह्रो गर्नुपर्छ, यति गाह्रो गर्नुपर्छ। मेरो फेरि कभरले पनि उदिन्न, साथ दिनु कभर बिना छ। अब फोन छ भने त च्याप्लाक च्याप्लाक छिपिरहन्छ, त्यही हो। अब एकैछिनपछि भेट्छु म हजुरहरूलाई। दाइको खाना चाहिँ रेडी भइसक्यो, म दाइलाई गएर दिन्छु। कस्तो थोरै देखियो क्या त होइन, एउटा कति त हुन्छ र यति नै हो। त्यसलाई कस्तो यहाँ चाहिँ धेरै देखियो, यहाँ चाहिँ थोरै देखियो। हामी चाहिँ बनाउनु मेरो चाहिँ मन दिइसकेको छैन।